नेपाल यतिखेर राजनीतिक रूपले संक्रमणकालीन अवस्थामा छ। देशको मुख्य प्रशासकीय स्थल सिंहदरबारदेखि चिया चौतारी र सहरदेखि गाउँसम्म राजनीतिकै चर्चा हुन्छ। तिनै राजनीतिक चर्चाका विषयमध्ये यतिखेर पेचिलो रूपमा केपी शर्मा ओली र सरकारबीच हुने जुवारी अझ बढी चर्चामा छ। गत भदौ 23 र 24 गते घटेको घटनाका सम्बन्धमा केपी शर्मा ओलीले बयान नदिने अडान लिइरहेका छन्, तर सरकार उनलाई जसरी पनि बयान गराएरै छाड्ने मनस्थितिमा रहेको छ र सोही अनुसार तयारी पनि गरिरहेको छ। ओली भने टसमस भएका छैनन्। यसै विषयमा कतै झडप त हुने होइन भनी आम मानिसहरूले आशंका गरिरहेका छन्। अध्यक्ष ओलीलाई बयान गराउनु पर्ने पक्षमा धेरैको आवाज सुनिन्छ। त्यसमा एमाले नेताहरूको त यत्तिकै सोहीमा सही हुने भइहाल्यो, तर एमालेकै केहीले ओलीले बयान दिनुपर्ने भन्दै आएका छन्। यसै विषयमा प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको जुवारी कम रोचक छैन। यस सामग्रीमा एमालेमा ओलीलाई बयान गराउनुहुन्छ वा हुँदैन भनी बाजिएको द्विपक्षीय धारणा, लेखकको राय र प्रधानमन्त्री सुशीला कार्की र ओलीबीच भएका जुवारीका केही किस्सा, ओलीलाई बयान गराउन आयोगले गरेको तयारी जस्ता सामग्रीमा केन्द्रित हुनेछ। सुरु गरौँ बयान गर्नुहुन्छ वा हुँदैन भनी एमालेमा भएको मत विभाजनको प्रसङ्गबाट। जेनजी आन्दोलनका क्रममा 23 भदौको दमन र 24 भदौको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि डाक्ने तयारी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकारलाई सरकारको मान्यता नै नदिरहेका बेला सरकारले केपी शर्मा ओली र रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको हो। सुशीला कार्की नेतृत्वको सरकार अवैधानिक बाटोबाट बनेकाले वैध सरकार भएको केपी ओलीको टिप्पणी छ। उनले भनेका छन्, यो अवैधानिक किसिमले बनेको सरकार हो, यसले विधानका कुरा गर्न मिल्दैन, यसले संविधानका कुरा गर्न मिल्दैन, यस सरकारको नेतृत्वलाई म बयान दिन्न। एक टेलिभिजन कार्यक्रममा भएको अन्तर्वार्ताका क्रममा उनले भनेका छन्, यदि बयान लिन घर आएछन् भने चिया खुवाएर पठाउँछु। बरु अध्यक्ष ओलीले केही दिन यता सुशीला कार्कीलाई पद छाडेर बाहिरिन दबाब दिँदै आएका छन्। त्यति मात्रै नभएर यो सरकार हाहाहुबाट बनेको भन्दै सरकारको खिसी र टिउरी पनि ओलीले गरेका छन्। केपी शर्मा ओली मात्रै नभएर एमालेमा उनको टिममा रहेका सबैले अध्यक्ष ओलीले बयान दिन नहुने बताउँदै आएका छन्। उनका राजनीतिक सल्लाहकार विष्णु रिमालले पनि केपी शर्मा ओलीले सरकारको आयोगलाई बयान दिन आवश्यक नरहेको बताएका छन्। यस्तै महेश बस्नेतले पनि सरकारले बनाएको आयोगलाई केपी शर्मा ओलीले बयान दिन आवश्यक नरहेको बताउँछन्। केही समय अघि मात्रै एकीकृत समाजवादीबाट एमालेमा आएकी रामकुमारी झाँक्रीले केपी ओलीले बयान नदिने बताएकी छन्। झाँक्री नेकपा एमाले महाधिवेशनमा लोकप्रिय मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित सदस्य हुन्। केपी ओलीसँग बयान लिने हैसियत नै यो सरकारको हुँदै नभएको उनको भनाइ छ। झाँक्री कानुनी र वैचारिक रूपले फराकिलो मत भएकी नेतृत्वको रूपमा हेरिन्छ। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि केपी शर्मा ओलीले घटनाका सम्बन्धमा आयोगले लिने बयान दिनुपर्ने बताएकी छन्। सुशासनका लागि पनि तत्कालीन सरकारका हैसियतले केपी शर्मा ओलीले बयान दिनुपर्ने उनको भनाइ छ। त्यसैगरी नेकपा एमालेकै धार ईश्वर पोखरेल समूहले केपी शर्मा ओलीले बयान दिनुपर्ने बताएका छन्। विधिको शासन स्थापितका लागि पनि तत्कालीन सरकारको नेतृत्वको हैसियतले अध्यक्ष ओलीले बयान दिनुपर्ने उनीहरूको भनाइ छ। ईश्वर पोखरेल अध्यक्ष ओलीले तत्काल बयान दिनुपर्नेमा जोड दिन्छन्। यस्तै भर्खरै महाधिवेशनबाट उपाध्यक्ष र उपमहासचिव पदमा निर्वाचित भएका क्रमशः गोकर्ण विष्ट र योगेश भट्टराईले पनि अध्यक्ष ओलीले बयान दिनुपर्ने बताएका छन्। भदौ 23 र 24 गतेको घटनाका सम्बन्धमा सरकारले प्राय सबैको बयान लिइसकेको छ, तर अब तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकको मात्रै लिन बाँकी छ। केपी शर्मा ओलीले बयान नदिने बताउँदै आए पनि तत्कालीन गृहमन्त्री रमेश लेखकले भने कुनै नकारात्मक प्रतिक्रिया दिएका छैनन्। यसले लेखकले सहजै बयान दिने मनस्थितिमा रहेको बुझाउँछ। एक स्रोतका अनुसार गृहमन्त्री रमेश लेखकले पूर्व सूचना भए आफू कुनै पनि दिन आएर आयोगमा बयान दिने बताएका छन्। आयोग सम्बन्ध स्रोतका अनुसार लेखकको बयानको हकमा कुनै पनि खास समस्या देखिएको छैन।
केही सुरक्षा अधिकारी र निजामती कर्मचारीहरूको बाँकी रहेको बयान सकेपछि आयोगले ओली र लेखकलाई बयानका लागि कम्तीमा एक साताको समय दिएर पत्र पठाउने तयारी गरेको छ। आयोगले अहिले काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज रिजालको बयान गरिरहेको छ। त्यस्तै आइजिपी एवं तत्कालीन एआइजी दानबहादुर कार्कीको बयानको केही भाग बाँकी छ। एक र दुई दिनमा बयान सकेपछि एक वा दुई दिनमा बयान सकेपछि आयोगले पत्रको तयारी गर्नेछ। बाँकी रहेका केही बयान सकेपछि हामीले तत्कालीन सरकारको नेतृत्व र शान्ति सुरक्षाको जिम्मेवारीमा रहेका गृहमन्त्रीलाई डाक्नेछौँ, जाँचबुझ आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माले भने। उहाँहरूलाई बयानका लागि आयोगले पत्राचार गरेर बोलाउनेछ। ओलीलाई बयान गराउन कस्तो तयारी भएको छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयानबारे आयोगका अध्यक्ष र सदस्यहरूबीच नियमित रूपमा छलफल हुने गरेको छ। कसरी म्याद तामेल गर्ने र ओली बयानमा नआए के गर्ने भन्ने बारेमा विभिन्न विकल्पहरू निर्माण भइरहेका छन्। यसरी विकास भएका विकल्पहरूमा छलफल पनि हुने गरेको छ, तर निष्कर्ष भने भएको छैन। आयोगकै कर्मचारी र प्रहरी परिचालन गरेर ओलीको घरमा म्याद तामेल गर्ने सम्मको तयारी छ। त्यहाँ पुगेका कर्मचारीहरूबाट ओलीले पत्र बुझ्न मानेमा नमानेमा भरपाई गराउने तयारी छ भने पत्र बुझ्न नमानेमा भित्तामा पत्र टाँसेर म्याद तामेल गर्ने वा सञ्चार माध्यमबाट सूचना निकाल्ने भन्ने बारे छलफल चलिरहेको छ। ओली बयानमा नआए हुने परिस्थितिबारे छलफल पनि हुन्छ। जाँचबुझमा असहयोग गरे बापत हुने जरिवानादेखि गिरफ्तारीबारे पनि छलफल जारी छ। आयोगले बानेश्वर स्थित संसद भवनमा गोली चलाउने सुरक्षाकर्मी, उनीहरूलाई आदेश दिने कमान्डर, बल प्रयोगको लिखित आदेश दिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी एवं गृह सचिवसँग समेत बयान लिइसकेको छ। आयोगका पदाधिकारीहरूले बयान एवं सङ्कलित तथ्यका आधारमा प्रधानमन्त्री र गृहमन्त्रीलाई सोध्ने प्रश्नहरूको खाका पनि तयार गरिरहेको छ। माथिल्लो तहका व्यक्तिहरूलाई आयोगले बयानमा नै बोलाउँदैन कि भन्ने कतिपयको आशंका छ। आयोगका सदस्य शर्माले भने, हामीले बोलाउनु पर्ने कसैलाई पनि सहुलियत र उन्मुक्ति दिँदैनौँ, उनीहरू अनुसन्धानको दायरामा आउनुपर्ने हुन्छ। आइतबार मात्रै हिमालय टेलिभिजनसँगको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री ओलीले आफू जाँचबुझ आयोगमा बयान दिन नजाने भन्दै त्यसबापत गिरफ्तार हुनुपर्ने आफू तयार रहेको प्रतिक्रिया पनि दिएका छन्। आयोगले विश्वसनीयतामा प्रश्न उठाउँदै उनले आयोगको विश्वसनीयतामा प्रश्न उठाउँदै बयान नदिएकै कारण आफूलाई गोली नै हाने पनि हुने भन्दै आक्रोश पोखेका छन्। हाहाहुबाट बनेको भन्दै सरकारको खिसी र टिउरी पनि ओलीले गरेका छन्। केपी शर्मा ओली मात्रै नभएर एमालेमा उनको टिममा रहेका सबैले अध्यक्ष ओलीले बयान दिन नहुने बताउँदै आएका छन्। उनका राजनीतिक सल्लाहकार विष्णु रिमालले पनि केपी शर्मा ओलीले सरकारको आयोगलाई बयान दिन आवश्यक नरहेको बताएका छन्। यस्तै महेश बस्नेतले पनि।